नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको पर्खाइमा हुनुहुन्छ। दैनिक यसै समयमा हामी एक एकजना अतिथिलाई लिएर आइरहेका हुन्छौँ। शिला क्यासेट सेन्टरको प्रस्तुतिमा रहेको यस कार्यक्रममा हामी अतिथिसँगै विभिन्न गीत सङ्गीतबाट मनोरञ्जन दिइरहेका हुन्छौँ। धेरैजना कलाकारहरूलाई तीज लागिरहेको छ यतिखेर। धमाधम तीजका गीतहरू सुटिङ सँगसँगै विभिन्न मिडियाहरूबाट प्रोमो बज्ने कार्यक्रमहरूबाट बज्न पनि थालिसकेका छन्। आजको बसाइमा भने उहाँलाई देखेपछि तपाईँले चिन्नुहुन्छ, किनकि विगत वर्षौँदेखि निरन्तर रूपमा गीत सङ्गीतकै क्षेत्रमा, आधुनिक गीत सङ्गीतको क्षेत्रमा, विशेष गरी लोकदोहोरी गीतहरूमा उहाँले मोडलिङ गर्दै आइरहनु भएको छ। मोडलको रूपमा, कलाकारको रूपमा, चर्चित मोडलको रूपमा उहाँलाई हामी चिन्ने गर्छौँ। धेरैले मन पराउने मोडलमध्ये उहाँ पर्नुहुन्छ हुनुहुन्छ। हामीमा आजको बसाइमा दुर्गेश थापा हुनुहुन्छ, कलाकार मोडल। दुर्गेश, यहाँलाई स्वागत छ टी टाइममा।
नमस्ते शोभा दिजु अनि आदरणीय टी टाइम हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म दुर्गेश थापाको नमस्ते भन्न चाहन्छु।
दुर्गेशजी, धेरै समय भइसक्यो है म्युजिक भिडियोमा खेलिराख्नु भएको।
हजुर।
सङ्ख्याको हिसाबले मलाई लाग्छ धेरै नै पुगिसक्यो यहाँको।
हजुर, म्याक्सिमम् धेरै नै भइसक्यो भन्दा पनि हुन्छ।
आधुनिक पनि गरिरहनु भएको छ,
आधुनिक दोहोरी दुइटै इक्वल नै भइरहेछ अहिले गीतहरू।
दुइटै गरिरहनु भएको छ। एकताका दुर्गेश थापाले एक छत्र राज गरिरहनु भएको थियो। त्यतिखेर हाम्रो सर्जक हुनुहुन्छ, अत्यन्त राम्रो सर्जक एकनारायण भण्डारी हुनुहुन्छ, उहाँको एउटा गीत आएको थियो। यहाँ र शिल्पाजीले चाहिँ मोडलिङ गर्नुभएको थियो होइन,
जय जय होस्।
जय जय होस्।
हजुर।
त्यतिखेरको समयमा चाहिँ यहाँले एक छत्र प्राय गायक गायिकाहरूको गीतमा लगभग सबै गीतहरूमा यहाँले मोडलिङ गर्ने अवसर पाउनु भएको थियो।
हजुर, त्यो समयमा चाहिँ गरेको थिएँ। अहिले चाहिँ अलिकति ग्याप गरेर गरिरहेको छु, अलिकति मुभीतिर व्यस्त भएको कारणले यता म्युजिक भिडियोलाई अलिक टाइम दिन नसकेको हुनाले पनि हो। र म आफै अहिले आफैले पनि अब गीत गाउने गर्छु र आफै चाहिँ भिडियो बनाउने, आफै खेल्ने पनि गरिरहेको छु अहिले चाहिँ। त्यो भएको हुनाले अहिले मखमली फिल्म मेरो चाहिँ सुटको कारणले चाहिँ अलिकति यो दोहोरी र आधुनिकतिर थोरै चाहिँ ग्याप भएको जस्तो लाग्छ।
धेरै ग्याप त भएको छैन, केही भिडियोहरू त आइ नै रहेका छन् होइन,
त्यस्तो ग्याप भनेर चाहिँ टोटल्ली ग्याप चाहिँ भएको पहिलाको अलिक अब मिडियामा अब हरेक मान्छेहरू अब सबै मोडल बन्न आउँछन्, केही नसिकिकन अब केही नगरिकन अब सिधै मोडल गर्न आउँछन्।
तर पहिलाको तुलनामा चाहिँ ग्याप नै हो।
अनि त्यो भएको हुनाले पनि अब हाम्रो इन्डस्ट्री अलिक खस्केको जस्तो पनि लाग्छ। त्यो भएको हुनाले पनि अलिकति अब त्यो हिसाबले पनि ग्याप भएको छ।
पहिला पहिला जतिखेर तपाईँ आउनुहुन्थ्यो, लगभग यो 2 वर्ष अगाडिको कुरा गर्ने हो भनेदेखि दुर्गेश थापालाई कति तपाईँको पारिश्रमिक भनेर चाहिँ एक भिडियोमाथि अर्को, अर्को भिडियोमाथि अर्को थाती लागिरहेको हुन्थ्यो। भोलि टाइम छैन पर्सि सार्नुहोस् भन्नुपर्ने अवस्था आइरहेको थियो भने अब यतिखेर चाहिँ पैसा लगानी गरेर आउनेहरू धेरै हुनुहुन्छ।
हजुर,
दुर्गेशजी, तपाईँ त चर्चामै हुनुहुन्छ, तर हेरिदिनुपर्छ है भन्नेहरू धेरै पनि हुनुहुन्छ होला सायद होइन?
त्यो प्रायः जसो अब हेरिदिनुपर्छ तपाईँले अलिकति भए पनि केही भए जसले पनि अब भिडियोको अलिकति रकम छैन भन्ने यो चाहिँ हाम्रो चलनै यस्तै हो नेपाली इन्डस्ट्रीको। अनि त्यो भएको हुनाले सबै अब केही नसिकिकन आउनेहरूले चाहिँ नेपाली यो भिडियो इन्डस्ट्रीमा चाहिँ अलिकति ह्याम्परै परेको छ।
तिजको गीत पनि नाच्नुहुन्छ तपाईँ त?
तिजको गीतमा म एकदम सिलेक्ट गरेर मात्रै नाच्छु, धेरै नाच्दैन।
यो वर्ष कतिवटा नाच्नुभयो?
यो वर्षमा म फिक्स चाहिँ 3वटा मात्रै भएको छ। हाम्रो शिला क्यासेट सेन्टर दाजु इन्द्र जीसी दाईको एउटा चाहिँ हाम्रो बसन्त थापा, लक्ष्मी भाउजू हुनुहुन्छ श्रीकृष्ण दाजी, अनि हामी एउटा युनिटले चाहिँ एउटा सेल्फी तिजमा सेल्फी खिचौँ ल, सेल्फी खिचौँ ल।
सेल्फी खिचौँ है, रमाइलो गीत छ। यसको छायाङ्कनमा म पुगेकी थिएँ रिपोर्टिङको लागि।
एकदम हजुर।
यो भिडियोमा यहाँले नाच्नुभएको छ, लगभग 3वटा जति आउला यो पालि गीत चाहिँ, एउटा चाहिँ गरिसक्नुभयो।
म्याक्सिमम् हजुर, एउटा चाहिँ गरिसकेँ, दुईवटा फिक्स भइसकेको छ। अब अरू त कति आउँछ, अझ तिज आउन बाँकी नै छ। अब हेरौँ, अब गीत हेरेर सेलेक्ट गरेर मात्रै गर्ने गरेको छु अहिले म होइन। त्यो भएको हुनाले अब हेरौँ।
अनि यहाँ त गायक पनि बन्ने सोख है यहाँको।
प्रयास
यो हनी सिंह भनेर छिमेकी राष्ट्रतिर हल्का सुनिन्थ्यो होइन, गीतहरू पनि पार्टीहरूतिर बजिरहेको हेरिन्थ्यो, नाचिन्थ्यो पनि। यो दुर्गेश।
यस, यो हनी सिंह भनेर कपी गर्न चाहिँ अलि यो हनी सिंह, यो तपाईँहरूको हनी सिंह भन्न खोज्या हनी सिंहले चाहिँ मैले चाहिँ यो दुर्गेश थापा हो भन्न अब नचिनेको मान्छेलाई यो चाहिँ दुर्गेश थापा हो भन्ने तरिकाले।
अनि यो राख्नै पर्थ्यो त, यो दुर्गेश थापा मात्रै राख्नु भएको भयो नि त हुन्थ्यो नि।
अनि त्यसमा चाहिँ मेलोडीलाई चाहिँ अब क्याच गराउनु पऱ्यो नि त, त्यो बारहरू पुग्दैन नि त, यो दुईचोटि बनाएपछि चाहिँ पुग्छ भनेर चाहिँ बनाएको मैले।
यो दोस्रो गीत हो तपाईँको कि पहिलो गीत नै हो रेकर्ड?
पहिलो मुद्दा हालिदिन्छु। यहाँभन्दा अगाडि एउटा गीत गाएको थिएँ, अब दुःख पर्दा गुण लागेकै हो, अँधेरीमा जुन लागेकै हो, तिरेतिर नतिरे नतिर दुःख पर्दा गुण लागेकै हो। अलि मार्मिक गीत थियो यो। यो गीत यति आशा गरेको थिएँ भने जस्तो चल्दैन, अनि म पनि एकदम मोड नै चेन्ज गरिदिएँ। त्यसपछि मुद्दा हालिदिन्छु भन्ने चाहिँ रेकर्ड गराएँ।
राम्रो थियो यो गीत मुद्दा हालिदिन्छु भने।
हजुर
तिनजना हाम्रो चारजना नायिका हुनुहुन्थ्यो कि जस्तो लाग्छ यो भिडियोमा है।
हजुर, चारजना नायिका तिनजना मोडल, हाम्रो कृष्णजी। त्यसपछि
यो मुद्दा हालिदिन्छु भन्ने गीत एक लाइन सुनाइदिनुहोस् न, अनि हामी भिडियो हेर्छौँ नि।
आज मैले दो बाटोमा राम्री केटी देखेँ, त्यही केटीको नाम ठेगाना मेरो दिलमा लेखेँ, उनलाई हेर्ने लुकी लुकी सबको आँखा छल्छु, लुकी लुकी हेर्दै हिँड्दा पोलमा ठोकी ढल्छु, यो ज्यान फालिदिन्छु म, त्यो ज्यान फालिदिन्छु म, यसै बिग्रिए म उसै बिग्रिए म, यसै भत्किए म उसै भत्किए, मेरो दिल मेरो दिल मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु।
Selfie, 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 selfie,
Selfie, selfie, selfie,
selfie, selfie, selfie.
भेट भयो कि सङ्गिनीले मोबाइल झिक्न थाल्छन्।
Selfie, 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 selfie.
भेट भयो कि सङ्गिनीले मोबाइल झिक्न थाल्छन्। राम्रो राम्रो सेल्फी खिची फेसबुकतिर हाल्छन्। पाउजो पावैमा, पाउजो पावैमा, ए लौला चुरा नाडीमा। यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न। सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा।
सानो तिमलाई जिन्दगीभर निराश हुन दिन्न।
Selfie, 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 selfie.
सानो तिमलाई जिन्दगीभर निराश हुन दिन्न। ज्यानै धितो राख्न सक्छु तिम्रो खुसी किन्न। पाउँछु पावैमा, पाउँछु पावैमा ए मैया चुर नाडीमा। यसपालिको तिजमा तिमलाई आइफोन किनिदिउँला, यसपालिको तिजमा तिमलाई आइफोन किनिदिउँला। सेल्फी खिचौली ए मैया रातो साडीमा, सेल्फी खिचौली ए मैया रातो साडीमा, हे सेल्फी खिचौली ए मैया रातो साडीमा।
आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू,
Selfie, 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 selfie.
आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू। यसै भन्छन् अनुभवी साथी सङ्गीहरू। पाउजो पावैमा, पाउजो पावैमा, ए लौला चुरा नाडीमा। यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न। सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा।
फेसबुक खोल्छु भन्ने डरले मोबाइल नकिनेको,
Selfie, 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 selfie.
Facebook खोल्छु भन्ने डरले मोबाइल नकिनेको। फ्रेन्ड रिक्वेस्ट आउँछ भने चिन्दैन चिनेको। पाउँछु पावैमा, पाउँछु पावैमा ए मैया चुर नाडीमा। यसपालिको तिजमा तिमलाई आइफोन किनिदिउँला, यसपालिको तिजमा तिमलाई आइफोन किनिदिउँला। सेल्फी खिचौली ए मैया रातो साडीमा, सेल्फी खिचौली ए मैया रातो साडीमा, हे सेल्फी खिचौली ए मैया रातो साडीमा।
पोहोर किन स्कुटीले घुम्यौ होला सहर, यो साल पुरा गरिदिउला आइफोन किन्ने रहर। पाउँछु पावैमा, पाउँछु पावैमा ए मैया चुर नाडीमा। यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला। सेल्फी खिचौली ए मैया रातो साडीमा, सेल्फी खिचौली ए मैया रातो साडीमा, हे सेल्फी खिचौली ए मैया रातो साडीमा।
किन लाउनु पाउँछु मैले, किन लाउनु घाँगर, किन लाउनु पाउँछु मैले, किन लाउनु घाँगर। आइफोन बिना छैन मलाई नाच्ने गाउने जागर। पाउँछु पावैमा, पाउँछु पावैमा ए लाउला चुरा नाडीमा। यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न। सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा।
सुनको छड्के तिलहरी कानमा लाउली झुम्का, सुनको छड्के तिलहरी कानमा लाउली झुम्का, कम्मर मर्कै मार कान्छी तिजको गीतमा ठुम्का। पाउँछु पावैमा, पाउँछु पावैमा ए मैया चुर नाडीमा। यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला। सेल्फी खिचौली ए मैया रातो साडीमा, सेल्फी खिचौली ए मैया रातो साडीमा, हे सेल्फी खिचौली ए मैया रातो साडीमा।
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ चर्चित मोडल हुनुहुन्छ, उहाँलाई धेरैले मन पराउनुहुन्छ, धेरैले माया गर्नुहुन्छ, पछिल्लो समयमा गायक पनि बन्ने कोसिस गर्दै हुनुहुन्छ दुर्गेश थापा। पुनः स्वागत छ यहाँलाई।
नमस्ते।
नमस्ते। दुर्गेशजीसँग भिडियो खेल्ने अवसर मैले पनि पाएकी छु केही समय अगाडि है।
यस यस।
तपाईँले निरन्तर रूपमा भिडियो खेलि नै रहनु भएको छ र योभन्दा अगाडि केही समय अगाडि यहाँ मुभीतिर छिर्ने दाउमा हुनुहुन्थ्यो, फेरि के भयो कसो भयो फेरि भिडियोलाई नै निरन्तरता दिन थाल्नुभयो।
मुभीको काम सिद्धिएर म चाहिँ फेरि भिडियोतिर रिटर्न भइरहेको छु।
बिचको समयमा मुभीमै हुनुहुन्थ्यो।
म मुभीमा थिएँ, हाम्रो राजु गिरीको मखमली फिल्म, त्यसमा चाहिँ
यो मखमलीको कुरो भन्दा अगाडिको कुरा गरेँ मैले, जतिखेर यहाँका म्युजिक भिडियोहरू धेरै आउने गर्थे, यहाँले थुप्रै म्युजिक भिडियोहरू खेल्नुहुन्थ्यो, प्राय टेलिभिजनहरूमा चाहिँ यहाँका भिडियोहरू धेरै बज्ने गर्थे। दोहोरीकै कुरा गर्ने हो भने त्यतिखेरको समयमा पनि यहाँ चलचित्रमा प्रवेश गर्ने चाहिँ सोचमा हुनुहुन्थ्यो।
हजुर म वर्कसपमा थिएँ, अलिकति वर्कमा थिएँ त्यतिखेर चाहिँ। अब राजु गिरीले चाहिँ एक्टिङहरू यताउता सिक भनेर चाहिँ उहाँले मलाई चाहिँ एग्रिमेन्ट गरिसकेको थिएँ मैले। अनि त्यो भएको हुनाले त्यो एग्रिमेन्ट गर्दा म त्यही फिल्मकै काममा व्यस्त थिएँ म।
यहाँको नायिका मखमलीमा चाहिँ को हुनुहुन्छ?
हाम्रो शुभेच्छा थापा हुनुहुन्छ,
योभन्दा अगाडि त रेखाजीसँग नि एउटा हल्ला चलिरहेको थियो।
रेखाजीसँग छैन हाम्रो शुभेच्छा।
हाम्रो दुर्गेशजी अब रेखा थापासँग म फिल्मबाट आउँदै हुनुहुन्छ रे भनेर अलिकति हल्ला चलेको थियो, फेरि फिल्म सुरु भएन रे भन्ने कुरो पनि थियो, त्यही कारणले सोधेँ कि।
हाम्रो निशा दिदीले अहिले उहाँ चाहिँ युएसए हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, उहाँले चाहिँ कुरा चलाउनु भएको थियो।
अमेरिकामा हुनुहुन्छ।
हामी मिटिङ बसेको थियो त्यतिखेर, फेरि दिजु पनि उता जानुभयो, त्यस्तै अब भइहाल्यो।
मखमलीमा शुभेच्छाजी हुनुहुन्छ यहाँको हिरोइन, एउटा फुल भिडियो बजिरहेको थियो, म्युजिक भिडियो हो या त चलचित्रको भिडियो हो?
या हो, त्यो मुभीको गीत हो, मुभीको गीत यो दुर्गेश थापा, उहाँ शुभेच्छाजीको र मेरो चाहिँ इन्ट्रोडक्सनको त्यो भेट त को होस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ म फलान हो भनेर चाहिँ मेरो इन्ट्रोडक्सन त्यो गीतबाट हुन्छ यो दुर्गेश थापा
मुभीको नै हो। तर यो भिडियो हेर्दाखेरि दुर्गेशजी छ नि, तपाईँले यो भिडियोमा जति डान्स छ नि कुनै पनि भिडियोमा गर्नु भएको छैन जस्तो लाग्छ हो?
हो। अलि यसलाई चाहिँ हुन त आफैले गाएको होला, आफूले नाच्न मिल्ने खालको गीत आफै बनाउँदा सकिँदो रहेछ भन्ने जस्तो लाग्यो।
आफैले गाउनुभएको यो?
हजुर, यो पनि मैले आफै गरेको, आफ्नै लय शब्द सङ्गीत सबै।
ओहो।
गाउन पनि मेरै आफ्नै स्वर हो।
अलिकति सुनाइदिनुहोस् न, यो फुल भिडियो अहिले विभिन्न चाहिँ केबलहरूबाट बजिरहेको छ होइन?
नेपालीको छोरो म त विदेशतिर गइन, मान्छे पनि बिन्दास म त चिन्ता सिन्ता छैन। यो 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 दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको। 1 2 3 गो। मन जित्दैछु संसार साराको, मन जित्दैछु संसार साराको।
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ कलाकार हुनुहुन्छ दुर्गेश थापा, गायक बन्ने कोसिस पनि गर्दै हुनुहुन्छ होइन?
एकदम
अब के त दुर्गेशजी विदेश पनि नजाने मुभीतिर लाग्नु भएको छ, भिडियो गरिरहनु भएको छ होइन?
हजुर।
केही कलाकारहरू यहाँभन्दा अगाडि आउनुभएका चाहिँ यही म्युजिक भिडियोमा स्टाफलिस भइरहेकाहरूले पनि नपाइरहनु भएको बेलामा यहाँले फाटाफुट्ट गरिरहनु भएको छ। दुर्गेश हराएको छैन है, आइरहेछ है, दुर्गेशले भिडियो पाइरहेछ है भनेर पनि हामीले देखिरहेका छौँ। अब के बन्ने त, अब हिरो बन्ने कि गायक बन्ने कि?
अब म गायकलाई अलिकति टाइम दिन्छु, गायकी फिल्डतिर। अलिक पप लोक पप प्याटर्नतिर गइरहेको छु म। पुरै पपतिर पनि गएको छैन, पुरै लोकतिर पनि गएको छैन, मिडियम हिसाबमा लोक पप भन्छ यो गीतहरूलाई। यो गीतहरू अब मेरो दुई तिनवटा गीतहरू अझ आउने बाँकी नै छ, रेकर्ड्सको काम सिद्धियो। अब हाम्रो त्यसमा चाहिँ हाम्रो कृष्ण थापा हुनुहुन्छ, जो मुद्दा हालिदिन्छु भने खेल्नुभएको थियो, उहाँले चाहिँ मेन भूमिका गर्नुहुनेछ उहाँसमा। म चाहिँ ऱ्यापको पार्टमा चाहिँ मैले गर्नेछु। त्यो गीत चाहिँ अब सायद हाम्रो एक हप्ताभित्रमा सुटिङ सिद्धाउने छु भन्ने आशा छ मलाई।
यहाँ त लक्की पनि हुनुहुन्छ किनभने मोडलिङ गरिराख्नु भएको थियो, कलाकार भनेर सबैले चिन्नुहुन्थ्यो, गीत गाउनुभयो, तपाईँको गीत मुभीले पनि लिइदियो, जुन मुभीमा तपाईँ आफै स्वयं हुनुहुन्छ, आफैले डान्स गर्न पाउनु भएको छ फेरि आफ्नै गीतमा होइन?
हजुर
कमाइले चान्स पाउनुहुन्छ नि यस्तो त।
एकदम हजुर, कमैले चान्स पाउँछ। हजुर,
के भन्न चाहनुहुन्छ? अन्त्यतिर छौँ टी टाइममा, पहिलोचोटि आउनु भएको छ आजको बसाइमा।
यहाँसम्म बोलाइदिएर शोभा दिदीले दुई चार शब्द राख्नको लागि मौका दिनुभयो। तपाईँ अनि आदरणीय दाजु, हामी जो बच्चामा 2-3 क्लासमा पढ्दाखेरि कालीपारे दाई गीतहरू यहाँ सुन्थेँ, इन्द्र दाईलाई, यो टी टाइम परिवार सब होल युनिटलाई म के भन्न चाहन्छु भन्दाखेरि मुरी मुरी धन्यवाद। मलाई जसरी माया गरिदिनु भएको छ म्युजिक भिडियोमा, अनि त्यसपछि अहिले गीत गाएर मुद्दा हालिदिन्छु यो दुर्गेश थापा पनि तपाईँले मन पारिदिनु भयो। र नेक्स्ट आउने एल्बम छ जसले जेसुकै भनोस् हामीलाई बाल मतलब यो गीत, अनि जसको बाइकमा चढे नि त्यसमा मलाई नो कमेन्ट, जुन कलेजमा पढे नि त्यसमा मलाई नो कमेन्ट, अरूभन्दा सभ्य छौ सुन्दरतामा भव्य छौ, सबै कुरा राम्रो छ बट छोटो मिनी स्कर्ट, यो गीत आउँदैछ। आदरणीय दाजु बसन्त थापाले चाहिँ यसलाई सङ्गीत गरिदिनु भएको छ, शब्द गरिदिनु भएको छ, हजुरहरूले माया गरिदिनुहुन्छ भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद दुर्गेशजी। शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो मोडल कलाकार अनि पछिल्लो समयमा गायक पनि बन्ने कोसिसमा हुनुहुन्छ दुर्गेश थापा। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि आउनेछु फेरि एकजना अतिथि लिएर, आज्ञा दिनुहोला। बाँकी पलियारको शुभ रहन्। नमस्कार।